यस भव्य अनि सभ्य सभाका सभाध्यक्षज्यू, मञ्चमा आसीन चन्द्रबहादुर उलक सर, मेरा अनन्य मित्र कवि अभय श्रेष्ठज्यू, मैले देखिरहेको छु नगर प्रमुख आदरणीय सुनिल प्रजापतिज्यू, साथै मैले भर्खर देखिरहेको थिएँ यता कता सुरेन्द्रराज गोसाई सर पनि हुनुहुन्थ्यो, रजनी जोशी म्याम हुनुहुन्छ। मलाई जब जब म यो तमिन्जामा आउँछु अथवा जब जब नारायण दाईलाई, नारायणमान बिजुक्छे दाईलाई जब जब देख्छु, मलाई कस्तो महसुस हुन्छ भने एउटा सौम्य, शान्त, अटल व्यक्तित्व जो मैले पहिला जहिले जहिले देखे पनि उस्तै, अनि उहाँलाई देखेपछि केही ऊर्जा प्राप्त हुन्छ। अनि यो तौमिन्जामा आउँदाखेरि चाहिँ जहिले पनि मलाई गर्व महसुस हुन्छ। मैले एउटा कुरा सम्झेँ, एकचोटि काठमाडौँका मेयर बालेन शाहले भनेका थिए, हामीले काठमाडौँलाई पेरिस जस्तो होइन भक्तपुर जस्तो बनाउनुपर्छ भनेका थिए। अनि उनले किन काठमाडौँलाई चाहिँ भक्तपुर जस्तो बनाउनुपर्छ भने होलान्, मैले यसो सम्झेँ, यसो सोचेँ, त्यो उनको कुरामा एकदमै 200% सत्यता छ। भक्तपुर कलाको नगरी हो, साहित्यको नगरी हो, सङ्गीतको नगरी हो, अनि एउटा प्राचीन कलाको एउटा नगरी पनि हो। समाज कस्तो हुनुपर्छ भनेर कसैले हेर्न चाह्यो भने अध्ययन गर्ने एउटा थलो पनि भक्तपुर हो भन्ने मलाई लाग्छ। पछिल्लो समयमा भक्तपुरले शिक्षामा आफ्नो नाम कमायो। अघि डाक्टर पुकारचन्द्र श्रेष्ठज्यूको हामीले मन्तव्य सुन्यौँ, यो स्वास्थ्यको पनि हब बन्दैछ। ख्वप हस्पिटलले दिँदै आएको सुविधा यो विस्तार हुँदैछ, राम्रो हुँदैछ। म आफै पनि कयौँचोटि त्यहाँ बिरामी भएर गएको छु। हुन त बिरामी भएर हस्पिटल जानु नपरोस् भन्ने कामना हुन्छ। यो भक्तपुर यसरी शिक्षा, स्वास्थ्य, मानिसका आधारभूत आवश्यकताहरू गाँस बास कपास शिक्षा स्वास्थ्यको एउटा नमुना, एउटा मोडल क्षेत्र बन्दैछ। यसको नाम, यसको यश, यसको कृति भविष्यमा अझ फैलिँदै जानेछ भन्ने मैले विश्वास लिएको छु। र म पनि शिक्षण पेसामा आबद्ध भएको हुनाले शिक्षासित सम्बन्धित कुरामा अलिकति बढी चासो लाग्ने गर्छ। गत वर्ष असोजको अन्तिमतिर अन्नपूर्ण पोस्टमा मेरो एउटा आलेख छापिएको थियो, ख्वपको चाहना 15 लाखमा डाक्टर, 15 लाखमा डाक्टर बनाउने भन्ने जुन आलेख थियो, त्यो आलेख छापिसकेपछि मलाई धेरै मेसेजहरू आए। कतिले चाहिँ तपाईँले चुनावको मुखमा के लेख्नु भएको हो भनेर गाली पनि गर्नुभयो। मैले स्क्रिनसट अहिले पनि राखिरहेको छु। कतिले चाहिँ 15 लाखमा कहीँ डाक्टर उत्पादन हुन्छ, हावा कुरा लेख्ने भनेर भन्नुभयो। अनि एकचोटि ख्वप विश्वविद्यालय बनेको हेर्न दिनुहोस्, त्यसपछि हुन्छ कि हुँदैन तपाईँले थाहा पाउनुहुन्छ भनेर मैले भने। र म यो मञ्चबाट फेरि एकचोटि के कामना गर्छु भने छिट्टै ख्वप विश्वविद्यालय स्थापित भएको देख्न पाऊँ। यो मेरो व्यक्तिगत चाहना पनि हो, हामी सबैको चाहना हो। यो चाहना पुरा हुन्छ भन्ने कुरामा म विश्वस्त छु, किनभने यहाँ नेतृत्व गर्ने व्यक्तित्वहरू अत्यन्तै खारिएको, अनुभवी र जनप्रेमी हुनुहुन्छ। धनप्रेमी भएको ठाउँमा यो सम्भव हुँदैन, जनप्रेमी भएको ठाउँमा पक्कै पनि यो कुरा सम्भव हुन्छ। समय लाग्ला, म त्यो समयको प्रतीक्षामा छु। विगत एक महिनामा मैले पढेका केही समाचारका शीर्षकहरूले मेरो मनलाई अलिक चस्सो छोयो। म ती शीर्षकहरू यहाँ पढेर सुनाउने अनुमति चाहन्छु। कृषि विश्वविद्यालयमा विद्यार्थी सङ्ख्या कमी, क्याम्पसहरू बन्द हुने अवस्थामा, यो एउटा शीर्षक, यो समाचार मैले पढेको थिएँ। कृषि प्रधान देशमा भएको एउटा कृषि विश्वविद्यालयमा विद्यार्थी सङ्ख्या घटेर क्याम्पसहरू बन्द हुने अवस्थामा कसले पुर्यायो? यो गम्भीर विषय छ। यो हामी सबैलाई पीडा दिने समाचार हुँदै हो। अर्को समाचारको शीर्षक यस्तो थियो, शिक्षामा बढ्यो महँगी, तर शिक्षकमाथि श्रम शोषण। शिक्षक खुसी नहुने देशमा कोही पनि खुसी हुन सक्दैन भन्ने मलाई लाग्छ। अर्को समाचार शीर्षक थियो, सामुदायिक विद्यालयका प्रहले निजी स्रोतका शिक्षकलाई बाँडे आफ्नै तलब। यो चाहिँ कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकाको एउटा दीपनगर भन्ने आधारभूत विद्यालयको घटना रहेछ। त्यहाँको प्रधान अध्यापकले चाहिँ आफ्नो निजी स्रोतका शिक्षकहरूलाई दसैँको बेलामा उनीहरू हात खाली जानुपर्ने स्थिति देखेपछि आफ्नो तलबबाट उहाँले चाहिँ केही पैसाहरू दिनुभएको रहेछ शिक्षकहरूलाई। अनि मलाई एउटा कुरा कस्तो नमिठो लाग्यो कि सामुदायिक विद्यालयमा, सार्वजनिक विद्यालयमा, सरकारी विद्यालयमा त्यहाँ पनि हामी निजी अभ्यास गरिरहेछौँ कि निजी स्रोत भनेर हामीले त्यहाँ शिक्षक राखिरहेछौँ। यो मेरो विचारमा यो एकदम दुःखदायी कुरा हो। मलाई चाहिँ के विश्वास छ भने हाम्रो हुन त भक्तपुर नगरपालिकाभित्र पनि, हाम्रो भक्तपुर जिल्लामा पनि यसरी हामीले शिक्षक राख्नुपर्ने बाध्यता छ होला। कता कता यो चिज चाहिँ हामी कतै हामीले निजीकरणलाई हामी आफै प्रसारित गरिरहेका छैनौँ। सरकारी विद्यालयमा निजी स्रोतबाट शिक्षक राखेर अनि त्यहाँ एक किसिमले सरकारी विद्यालयमै शिक्षकमाथि एक किसिमको शोषण त भइराखेको छैन। यो कुरा मलाई सोच्न अलिकति बाध्य बनायो। र म के आग्रह गर्छु भने भक्तपुर नगरपालिका सबैको आशाको केन्द्रबिन्दु हो, नमुना पनि हो। हाम्रो नगरपालिकाले, भक्तपुर नगरपालिकाले यस्तो कामको सुरुवात गरोस्, त्यहाँ सकेसम्म राहत शिक्षकहरू नराखोस् र राख्नै परे पनि कम्तीमा सरकारी सेवा सुविधा सरहको सुविधा दिएर योग्य व्यक्ति छानेर राख्ने व्यवस्था गर्न भक्तपुरले एउटा झिल्को बाल्यो भने त्यसको प्रकाश यो देशभरि फैलिन्छ भन्ने मलाई लाग्छ। यो इच्छा शक्तिको कुरा हो, यो चाहना गर्ने हो भने पुरा हुन्छ जस्तो मलाई लाग्छ। किनभने हामीले जति गुनासो गरे पनि शिक्षा राम्रो भएन भने कुनै पनि देश राम्रो हुन सक्दैन। शिक्षा देशको मेरुदण्ड हो भन्ने कुरामा सायद कसैको पनि शङ्का छैन होला। त्यस्तै अर्को एउटा समाचारको शीर्षक म सुनाउँछु। विदेश जाने विद्यार्थीको सङ्ख्या 112% वृद्धि भयो, बढिरहेछ, हामी लखेटिरहेछौँ हाम्रा सन्ततिहरूलाई विदेशमा। अर्को शीर्षक, चालु आर्थिक वर्षको पहिलो 9 महिनामा विद्यार्थी विदेश जाँदा मुलुकले 67 अर्ब 19 करोड रुपियाँ मुलुकको चाहिँ बाहिर गयो। यो 9 महिनाको तथ्याङ्क मैले पढेको, समाचारमा पढेको, 67 अर्ब 19 करोड रुपियाँ अहिलेसम्म बाहिरिसकेको छ हाम्रो देशको एक वर्षमा। भनेपछि हामी कता जाँदैछौँ, हाम्रो शिक्षा कता जाँदैछ? हाम्रा विद्यार्थीले विदेशका ठुल्ठुला विश्वविद्यालयहरू चलिरहेका छन्, यहाँ ख्वप विश्वविद्यालयले सम्बन्धन पाएको छैन। अरू 40वटा विश्वविद्यालय चलाउनलाई हामीसँग विद्यार्थी सङ्ख्या पुग्छ भन्ने एउटा तथ्याङ्क निस्केको थियो। अब यसमा कसले रोकिराखेको छ, किन रोकिराखेको छ, यो पनि एउटा सोचनीय कुरा भइराखेको छ। अब यसका समाधानहरू नभएका होइनन्। हाम्रो शिक्षा प्रणालीमा, हाम्रो पठन पाठनमा पनि केही खोट होला पक्कै पनि। हामीले बच्चाहरूलाई पढाउँदाखेरि A for apple, A for एरोप्लेनबाट सुरु गर्छौँ क्या। ए फर एरोप्लेन भन्छौँ अनि पछि त्यो एरोप्लेन चढेर जान्छ, कहाँ कहाँ पुग्छ। अब हामीले सुरुवात गर्नु पर्यो अबाट अमृत, अमृत भनेको अन्न, आबाट आमा, आमा माने माटो भनेर अब सिकाउन ढिला भइसकेको छ। हामीले माटो नचिन्ने, देश नचिन्ने, आफ्नो कला संस्कृतिलाई घृणा गर्ने जमातलाई उत्पादन गरिरहेछौँ। त्यसलाई हटाउनको लागि हामी शिक्षा क्षेत्रमै काम गर्नुपर्छ, हामी शिक्षकहरू नै जागरुक हुनुपर्छ, शिक्षण संस्थाहरू नै जागरुक हुनुपर्छ भन्ने मलाई लाग्छ। म धेरै लामो समय लिन चाहन्न, अरू पनि धेरै वक्ताहरू बाँकी हुनुहुन्छ होला। शिक्षा क्षेत्रमा मैले देखेका, मैले बुझेका र मलाई नमिठो लागेका केही तथ्याङ्कहरू मैले यहाँ प्रस्तुत गरेँ। अब आफू पनि शिक्षकै भएको हुनाले मैले शिक्षककै विषयमा एउटा कविता आज प्रस्तुत गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक शिक्षक र पैतालाको धुलो।
शिक्षक र पैतालाको धुलो दबाउन सकिने जति दबाइएको, दबाउन सकिने जति दबाइएको, हेप्न सकिने जति हेपिएको, तिम्रो समाजलाई नभई पनि नहुने तर भएर पनि तिमीले कुनै भाउ नदिएको म एक शिक्षक हुँ। मेरा आँखाहरू बालेर हिँड्छौ तिमी, मेरा खुट्टाहरू टेकेर हिँड्छौ तिमी र मेरै विचारको बिउ हातमा लिएर संसार बदल्ने सपना बाँड्छौ। मुखले तिमी मलाई शिरमा राख्छु भन्छौ, तर पटक पटक भिरमा लगेर फाल्छौ। म फुल टिपेर दिन्छु, तिमी मलाई पटक पटक काँडाले हान्छौ। यो देशको भविष्य बदल्ने चाबी मेरो हातमा छ। यो देशको भविष्य बदल्ने चाबी मेरो हातमा छ, तर मेरो भविष्य बिगार्ने चाबी चाहिँ तिम्रो हातमा छ। यो देशको भविष्य बदल्ने चाबी मेरो हातमा छ, तर यो देशको भविष्य बिगार्ने चाबी चाहिँ तिम्रो हातमा छ। मेरो भविष्य पनि बिगार्ने चाबी चाहिँ तिम्रो हातमा छ। पटक पटक आफ्नो भविष्य बिग्रिएको हेरी हेरी म यो देशको भविष्य कसरी सपार्न सक्छु? तिमीले बिर्सनुहुन्न, तिमीले बिर्सनुहुन्न, घाम झुल्किनुभन्दा अगाडि हातमा चेतनाको टुकी लिएर गाउँ र बस्तीका कुना कुनामा पुग्ने एकमुठी उज्यालो हुँ म। खडेरी परेको उजाड मौसमलाई हत्केलाले पन्छाउँदै मस्तिष्कमा सपनाका बिरुवा उमार्दै हिँड्ने एक अजुली चेतना हुँ म। मानिसको हृदयलाई चम्किलो पार्ने अनि क्रूरतालाई करुणामा बदल्ने म एक धरको सिर्जना हुँ। यो धरतीमाथि कालो बादल मडारिएको हर समयमा मैले मेरो ज्यानको बाजी लगाएको छु। निरङ्कुशताको क्रूर पन्जाले यो धरतीको घाँटी निमट्न लागेको बेलामा मैले मेरो प्राणको आहुति गरेको छु। तिमीलाई थाहा छ, तिमीलाई थाहा छ, गोली र बारुद र बमभन्दा अक्षरहरू शक्तिशाली हुन्छन्। तिनै अक्षरको उपासना गर्ने म एक अक्षरकर्मी हुँ। तिमीलाई विद्यालय चाहिएको छ, तिमीलाई विद्यालय चाहिएको छ, तर विद्या चाहिएको छैन। तिमीलाई शिक्षा चाहिएको छ, तर शिक्षक चाहिएको छैन। यो मुलुकको शिक्षालाई स्वाहा पारेर तिमी कुन मुलुकको सेवा गर्दैछौ? यो मुलुकको शिक्षालाई स्वाहा पारेर तिमी कुन मुलुकको सेवा गरिरहेका छौ? यो देशको शिक्षकलाई रुवाएर तिमी कुन देशको नागरिकलाई हँसाउने अभ्यास गरिरहेका छौ? तिमीलाई यति प्रश्न गर्ने मलाई अधिकार छ। आज तिमीलाई यति प्रश्न गर्ने मलाई अधिकार छ कि म यो मुलुकको एक इमान्दार शिक्षक हुँ, तर तिमीलाई किन शिक्षक आफ्नो पैतालाको धुलो जति पनि लाग्दैन, तर तिमीलाई शिक्षक किन आफ्नो पैतालाको धुलो जति पनि लाग्दैन? धन्यवाद, नमस्कार।